नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। संवैधानिक आयोग गठनमा सरकारको व्यवस्था, पदाधिकारी नहुँदा कामकाज प्रभावित।
किनभने जुन पदमा जुन मान्छे हुँदैन त्यहाँ कामै हुँदैन।
बुढी खोलाको कटानका कारण सुनसरीमा सयौं परिवार विस्थापित। मोरङका कतिपय बाढी पीडित अझै घर फर्कन पाएन।
वार्ड अध्यक्ष, वार्ड सदस्यहरू र सिङ्गो नगरपालिकाले अब व्यवस्थापन गर्नुपर्छ।
गंगालाल हृदय केन्द्रमा 17,000 मुटु रोगीको शल्यक्रिया, रोग लाग्न नदिन सचेतना कार्यक्रम अघि बढाउनु पर्नेमा जोड।
अब हामीले पुनरुत्थानका कामहरू सुरु गरेका छौँ।
वर्गीकरणको आधारमा कर निर्धारण गर्न सरकारलाई व्यवसायीको आग्रह। संचार मन्त्री भन्छन् समस्या समाधान गर्न सरकार तयार।
तपाईँहरूले पनि लिड गर्नुहोस्, इन्टरनेसनल मिडिया समिट गर्ने भिजिट 2020 को लागि।
स्कुल विभागको जिम्मेवारीलाई लिएर सत्तारूढ नेकपामा विवाद, आकांक्षी धेरै भएपछि टुङ्गो लगाउन कठिन।
फिलिपिन्समा दुई शक्तिशाली भूकम्प, कम्तीमा 8 जनाको मृत्यु, 60 जनाभन्दा बढी घाइते।
र टी20 विश्वकप एसिया छनौटमा नेपालद्वारा कुवेत 7 विकेटले पराजित। ग्लोबल छनौटका लागि भोलि सिङ्गापुरसँग भिड्ने। नयन, यति बेला विभिन्न संवैधानिक आयोग चाहिँ पदाधिकारी विहीन बनिरहेका छन् भने सरकारले चाहिँ नयाँ आउने पदाधिकारीका लागि भनेर 20वटा गाडी पनि खरिद गरेको छ। यता भने आयोग गठन गर्न सरकारले व्यवस्था गर्दाखेरि कामकाज प्रभावित भएको छ।
गाडी खरिद गर्दाखेरि जुन ध्यान नदिँदाखेरि यता जुन प्रकारले आयोगका अध्यक्ष लगायतका जुन निकायमा पदपूर्ति गर्नुपर्ने हो, कतिपय अवस्थामा राजनीतिक भागभण्डा नमिल्दाखेरि पनि यो समस्या देखा परेको छ।
पक्कै पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ आयोग पदाधिकारी विहीन सम्बन्धी प्रसङ्गबाट। महिला आयोग लगायतका केही संवैधानिक आयोगलाई पूर्णता दिन सरकारले नै व्यवस्था गरेको छ। संविधानमा नै व्यवस्था गरिएका आयोगको गठन तथा पूर्णतामा सरकारले ढिलाइ गर्दा काम कारबाही समेत प्रभावित भएको छ।
विभिन्न जात जाति तथा समुदायको उत्थानका लागि भन्दै संविधानमा व्यवस्था गरिएका धेरै आयोग लामो समयदेखि पदाधिकारी विहीन छन्। संविधानमा नयाँ व्यवस्था गरिएका 7 आयोग मध्ये 4 आयोगमा अध्यक्ष मात्रै छन् भने अन्य 3 आयोग पदाधिकारी विहीन छन्, जसमा मधेसी, थारू, मुस्लिम र समावेशी आयोगमा अध्यक्ष मात्रै नियुक्ति गरिएको छ भने महिला, दलित र आदिवासी जनजाति आयोग पदाधिकारी विहीन छन्।
एकजना अध्यक्ष र 4 जना सदस्य रहने व्यवस्था छ र सो बमोजिम 2072 सालपछि नियुक्त हुनुपर्ने व्यवस्था हो। तथापि अहिलेसम्म सो पदपूर्ति भइसकेको छैन।
आयोगहरूलाई संविधानमा व्यवस्था गरिएका अधिकारको कार्यान्वयनको अवस्था अध्ययन गरी सुधारका लागि सरकारलाई सुझाव दिने तथा आवश्यक नीति तर्जुमा गर्ने लगायतका अधिकार दिइएको छ। तर संविधान जारी भएको लामो समय बितिसक्दा पनि आयोगमा पदाधिकारी नियुक्ति नहुँदा त्यसको असर कार्य सम्पादनमा देखिने कानुनविदको भनाइ छ।
यो त नराम्रो असर गर्छ, किनभने जुन पदमा जुन मान्छे हुँदैन त्यहाँ कामै हुँदैन। काम नभएपछि त हरेक कुरा चाहिँ असर गरिहाल्छ। त्यसो भएको हुनाले त यो त नराम्रो कुरो हो, यो चाहिँ असर पनि नराम्रो गर्छ।
आयोगका पदाधिकारी नियुक्ति ढिलाइ हुनुमा दलीय भागबण्डा नमिल्नुलाई प्रमुख कारण मानिएको छ। आयोगमा पदाधिकारी नियुक्तिका लागि संवैधानिक परिषदले सिफारिस गर्नुपर्छ, तर पछिल्लो समय संवैधानिक परिषदको बैठक समेत बसेको छैन। साथै यी आयोगलाई कानुनी रूपमा पनि कमजोर बनाइएको भन्दै समय समयमा अधिकार कर्मीले समेत आवाज समेत उठाउँदै आएका छन्। यसैबीच केही महिना अघि समावेशी आयोगको अध्यक्षमा सिफारिस भएका शान्तराज सुवेदीले राजीनामा दिएका छन्। घरायसी कारण देखाएपछि सरकारले भूमिका नदिएको भन्दै उनले राजीनामा दिएको बुझिएको छ। उनको राजीनामासँगै समावेशी आयोग पनि पदाधिकारी विहीन भएको छ।
बुढी खोलाको कटानले सुनसरीको इटहरीमा सयौं घर परिवार विस्थापित भइसकेका छन्। खोलाले हरेक वर्ष वर्षातको समयमा दुःख दिने गरे पनि नियन्त्रणका लागि सम्बन्धित निकायले ठोस पहल नगरेको भन्दै स्थानीय आक्रोशित भएका छन्।
बुढी खोलाले सुनसरीको इटहरी 3 सुनौलो बस्तीमा कटान गरिरहे पनि स्थानीय सरकारले कटान नियन्त्रणको लागि काम नगरेको भन्दै स्थानीयहरू आक्रोशित बनेका छन्। निरन्तरको वर्षासँगै बुढी खोलामा आएको बाढीले कटान गरेर दुई घर भत्काउँदा समेत सरकारवालाले बेवास्ता गरेको उनीहरूको आरोप छ।
रोडमा पहिले तिरपल टाँगेर बसेको, अहिले हामीलाई केहीको व्यवस्थै छैन। हामीलाई कस्तो बिजोग भएर बसेको छौँ, रहे पनि अब ठिकै छ। अब अहिलेसम्म कसैले वास्ता गर्नुभएको छैन हामीलाई। अब हामीले के गर्नुपर्ने हो, हाम्रो अब उपाय छैन, सरेर जाने ठाउँ पनि हाम्रो छैन।
खोलाले बस्तीतर्फ कटान गर्न थालेपछि स्थानीय गुहार माग्न 3 नम्बर वडा कार्यालयमा पुगेका थिए। वडा कार्यालयले आफू केही गर्न नसक्ने भनेपछि पीडितहरू इटहरी उपमहानगरपालिकामा पनि पुगे। तर नगर प्रमुख द्वारिकालाल चौधरीले पीडितलाई कार्यालयमा समेत प्रवेश गर्न नदिएपछि बाढी पीडित आक्रोशित भएका छन्।
मेयर साहबले कुरा राख्नुभयो, ल तत्कालीन गर्ने भनेर भन्नुभयो। यसमा खोइ अब यसमा मेयर साहबको कुनै के त्यहाँनिर ध्यान केन्द्रित भएको छैन। अनि आज यहाँनिर अब मेयर साहबलाई भेट्न आउनु पर्यो भनेर चाहिँ सबैको सल्लाह भएर आएको, भित्र छिर्नु दिनु भएको छैन। के हो यो, हामी के भित्र छिर्नु नपाउनु हामी?
केही दिन अघि नगर प्रमुख चौधरीले कटान प्रभावित सुनौलो बस्तीमा पुगेर ढुङ्गा जाली लगाएर कटान नियन्त्रणको काम गर्ने आश्वासन दिएका थिए। तर त्यसपछि नगरले कटान नियन्त्रणका लागि ठोस काम अघि बढाएको छैन। नगरको विपद व्यवस्थापन समिति भने कटान नियन्त्रणका लागि प्रभावित क्षेत्रमा बोरा वितरण लगायतका काम भइरहेको दावी गरेको छ।
सुनौलो बस्तीमा चाहिँ तलको लन्चिङ चाहिँ झर्न आँटेको थियो र त्यहाँ पनि हामीले चाहिँ उहाँहरूको डिमान्ड अनुसार चाहिँ 300 बोरा दिएका थियौँ र अहिले उहाँहरूले आएपछि चाहिँ धेरै नै कटान भएर छिर्न आँटेको, गाउँतिर छिर्न आँटेको भन्ने किसिमको कुरा गर्नुभएको हुनाले हामी तत्काल अब त्यतातिर चाहिँ जान कोसिस गरिरहेछौँ।
बाढीपछि इटहरी उपमहानगरपालिकाको विपद व्यवस्थापन समितिको बैठकले पीडितलाई दैनिक 80 रुपियाँ राहत दिने निर्णय गरेको थियो। तर पीडितले त्यो रकम अहिलेसम्म पनि पाउन सकेका छैनन्। बुढी खोला किनाराको सुनौलो बस्तीमा हरेक वर्ष बाढी पस्ने गरेको छ। 2074 साल साउन महिनामा बुढी खोलामा आएको बाढी सुनौलो बस्तीमा पस्दा दुईजनाको मृत्यु भएको थियो। कृष्ण भट्टराई, इटहरी।
असार अन्तिम साता आएको बाढीबाट विस्थापित मोरङका कतिपय बाढी पीडित अझै घर फर्कन सकेका छैनन्। उर्लाबारी नगरपालिका 8 स्थित बक्राहा खोलाको बाढीबाट विस्थापित सन्थाल समुदायका मानिस अहिलेसम्म विद्यालयमै बसिरहेका छन्। आइतबारदेखि विद्यालय खुल्ने भएपछि उनीहरूलाई कहाँ जाने भन्ने चिन्ता थपिएको छ।
असार अन्तिम साता मोरङको बक्राहा खोलामा आएको बाढीले किनारामा बस्दै आएका 6 सन्थाल परिवार विस्थापित भएका हुन्। बाढीबाट विस्थापित उर्लाबारी नगरपालिका 8 का सन्थाल परिवार अहिले नजिकैको स्थानीय बहादुर बाबाम चौधरी प्राथमिक विद्यालयमा आश्रय लिइरहेका छन्। आइतबारदेखि विद्यालय सञ्चालन हुने भएकाले विस्थापितमा कहाँ जाने भन्ने चिन्ता छ।
स्कुल लाग्छ, स्कुल लागेर त अब यहाँ त सबैको अब त्यो केटाकेटी त्यो पढ्छन् होइन। अब त्यो त अब यहाँको जुन अब वार्ड अध्यक्षहरू, अरू बुद्धिजीवीहरू अब कहाँ लगेर कहाँ राख्छन्।
स्थानीयको सहयोगमा ओढ्ने, ओछ्याउने र खानेकुराको व्यवस्था भए पनि वैकल्पिक बास नहुँदा सन्थालहरू बिचल्लीमा परेका छन्। वर्षाको समयमा पहिले बसेको ठाउँमा पनि जान सक्ने अवस्था नरहेको उनीहरूको दुखेसो छ।
त्यहाँ बस्नुलाई निकै सङ्घर्ष। एक खोला नजिकमा छ, त्यो भत्काउँछ भनेर टुङ्गो छैन, भत्काइ नै हाल्ने भन्ने सम्भावना छ, त्यो ठुलो डर छ हामीलाई त्यो एउटा।
अब के गर्ने, अब यहाँ अब जग्गा छैनन् भन्छन्। अब अध्यक्षहरूलाई सोद्धाखेरि त्यस्तो सुकुम्बासी जनताहरूलाई राख्ने ठाउँ छैन भन्छन्।
16 दिनसम्म सन्थालका 6 घर परिवार विद्यालयका 2 कोठामा गुजारा चलाउँदै आएका छन्। आफ्नो जग्गा जमिन नभएकाले सन्थालहरूका लागि नगरपालिकाले पनि वैकल्पिक बासको व्यवस्था नगर्दा बिचल्ली भएको छ।
सगर परिवारलाई ल्याएर राखेका छौँ अहिले। अब यो पनि 12 गतेसम्म चाहिँ बहादुर बाबामा स्कुल नलागेको कारणले राख्न सहज भएको छ। त्यहाँदेखि उता चाहिँ के हो कसो भन्ने कुरा चाहिँ अब हाम्रो सम्बन्धित वार्डको वार्ड अध्यक्ष, वार्ड सदस्यहरू र सिङ्गो नगरपालिकाले अब व्यवस्थापन गर्नुपर्छ।
जति जति हामीले बाँसको पाइलिङ गर्दै गयौँ त्यति त्यति मुनि चाहिँ बहावले कटान तीव्र गतिमा लियो। निरन्तर हामीले काम गरिराख्यौँ। 11 दिन भयो, आज अझै पनि काम गरिरहेको अवस्था छ।
स्थानीयको पहलमा बक्राहा खोलामा बाँसबाट 500 मिटरको अस्थायी बाँध बनाइएको छ। बर्सात र खोलामा कटान जारी रहेकाले सन्थालहरू पहिले बसेको ठाउँमा जान सकेका छैनन्। बक्राहा खोला नियन्त्रणका लागि सङ्घीय सरकारले 8 करोड रुपैयाँ छुट्याएको छ।
तर खोला नियन्त्रणका लागि त्यो रकम अपुग हुने स्थानीयको भनाइ छ। गोपाल काफ्ले, पथरी, मोरङ।
सुभाष, शरीरको महत्त्वपूर्ण अङ्ग मुटु, पछिल्लो समयमा मुटुरोगको समस्या पनि विकराल बन्दै गइरहेको छ भने खानपान र जीवनशैलीमा परिवर्तन गर्नको लागि चिकित्सकले सुझाव दिएका छन्।
पक्कै पनि नयन र रोग लाग्न नदिनका लागि विभिन्न सचेतना कार्यक्रम पनि गर्नुपर्ने आवश्यकता देखिन्छ।
पक्कै पनि।
र यस सम्बन्धी थप खबर। प्रधानमन्त्री केपी ओलीले स्वास्थ्य विज्ञानको क्षेत्रमा नेपालले गरेको विकास असाधारण भएको बताएका छन्। शनिबार काठमाडौँमा शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा नवनिर्मित आकस्मिक तथा बहिरङ्ग सेवा भवनको उद्घाटन गर्दै उनले स्वास्थ्य क्षेत्रमा नेपालले गरेको विकास गौरव गर्न लायक भएको बताएका हुन्। प्रधानमन्त्री ओलीले सरकार स्वास्थ्य क्षेत्रको थप विकासका लागि केन्द्रित रहेको पनि बताए।
अब औषधि, यो औषधि, यो जडीबुटी यसमा काम लाग्छ, यसमा निको पार्छ भन्ने कुरा भन्दा मानव जातिको कल्याण हुन्थ्यो। त्यो आम्दानीको मेलो एउटा, अर्को सुपेरिटी देखाउने यी कुराहरू रहेछ। यसले गर्दा हामी पछाडि पऱ्यौँ। अब हामीले पुनरुत्थानका कामहरू सुरु गरेका छौँ।
प्रधानमन्त्री ओलीले गंगालाल हृदय रोग केन्द्रको स्थापनापछि 17,000 बिरामीको मुटुको सफल शल्यक्रिया गरेको भन्दै स्वास्थ्य कर्मीलाई बधाई समेत दिए। केन्द्रले मुटु रोग लाग्न नदिन सर्वसाधारणमा सक्दो सचेतना फैलाउनु पर्ने उनको भनाइ थियो। कार्यक्रममा शहीद गंगालाल अस्पतालका कार्यकारी निर्देशक ज्योतिन्द्र शर्माले केन्द्रको स्थापनापछि धेरै मुटु रोगीले स्वास्थ्य उपचार र नयाँ जीवन पाएको बताए। 52 करोडको लागतमा निर्माण सम्पन्न आकस्मिक तथा बहिरङ्ग सेवा भवनमा 34 शैय्या रहेका छन्। सरकारले पर्यटन वर्ष 2020 को प्रवर्धनका लागि अन्तर्राष्ट्रिय स्तरको मिडिया सम्मेलन गर्ने भएको छ। काभ्रेको बनेपामा होटल तथा पर्यटन व्यवसाय सङ्घ प्रदेश नम्बर 3 को प्रथम अधिवेशनको उद्घाटन गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले त्यसका लागि सरकारले आवश्यक तयारी गरिरहेको जानकारी दिएका हुन्। पर्यटन प्रवर्धनका लागि होटल तथा पर्यटन व्यवसायीले भोग्नु परेका समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको मन्त्री बास्कोटाको भनाइ थियो।
मन्त्रालय पनि मिडिया समिटै गर्दै रहेछ, इन्टरनेसनल मिडिया समिट। नेपाली मिडियालाई पनि पार्टनर बनाएर गर्ने भनेका छौँ। पार्टनर बनाएर गर्ने, तपाईँहरूले पनि लिड गर्नुहोस् कि इन्टरनेसनल मिडिया समिट गर्ने भिजिट 2020 को लागि। जस्तो थाइल्यान्डको कुरा तपाईँले गर्नुभयो, थाइल्यान्डमा 2008मा बाढी आएको बेलामा थाइल्यान्डले इन्टरनेसनल मिडिया समिट गरेको थियो। त्यसपछि आफ्नो खस्केको टुरिज्म सेक्टरको व्यापक मात्रामा, ठुलो मात्रामा विकास गरेको थियो।
कार्यक्रममा उद्योग वाणिज्य महासंघका पूर्व वरिष्ठ उपाध्यक्ष भास्कर राज राजकणिकारले सरकारले सन् 2020लाई भ्रमण वर्षको रूपमा घोषणा गरे पनि पर्याप्त लगानी गर्न नसकेको बताए। सरकारले सबै किसिमका होटल व्यवसायलाई एउटै किसिमको कर लगाउँदा व्यवसाय धान्न सक्ने स्थिति नभएकाले वर्गीकरणका आधारमा कर निर्धारण गर्न उनले आग्रह गरे।
जुन नयाँ व्यवस्था हुँदैछ त्यो नयाँ व्यवस्थाले कहीँ न कहीँ हाम्रो दैनिक रूपमा हामीले गरेको रोजगारीमा अप्ठ्यारो परिरहेको छ। हामीलाई भ्याटमा जानलाई, कर तिर्नलाई कुनै अप्ठ्यारो होइन, तर व्यावसायिक रूपमा, व्यापारिक रूपमा व्यवहारमा यो काम गर्दाखेरि हामीलाई अप्ठ्यारो छ कि हामी साना मझौला व्यवसायी हौँ।
कार्यक्रममा होटल तथा पर्यटन व्यवसाय संघका अध्यक्ष अमृत भुजेलले भ्रमण वर्षलाई सफल बनाउन पर्यटकीय स्थलका सरकारी जग्गा निश्चित अवधिका लागि भाडामा उपलब्ध गराउन सरकारसँग माग गरे। कार्यक्रममा पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशी, उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य सुरकृष्ण वैद्य, होटल व्यवसाय संघका संस्थापक अध्यक्ष माधव नेपाल, काठमाडौँ जिल्ला अध्यक्ष शैलेश कार्की लगायतले पर्यटन प्रवर्धनका लागि होटल व्यवसायसँग मिलेर काम गर्नुपर्ने आवश्यकता औल्याए। होटल तथा पर्यटन व्यवसाय क्षेत्रले मात्रै देशभर 1 लाख भन्दा बढी होटल सञ्चालन गरेका छन्। यस्ता होटलले 10 लाख रोजगारी सृजना गरेको संघले जानकारी दिएको छ। भारतीय जनता पार्टीका नेता तथा सांसद डाक्टर सुब्रमण्यम स्वामीले हिन्दू धर्म विज्ञानमा आधारित रहेको बताएका छन्। विश्व हिन्दू सङ्घ र वर्ल्ड हिन्दू फेडरेसनले आयोजना गरेको अन्तर्राष्ट्रिय गोष्ठीलाई सम्बोधन गर्दै उनले सनातनदेखि मानिँदै आएको हिन्दू धर्मले मानवलाई प्रकृतिसँग जोड्न सघाएको धारणा व्यक्त गरे। उनले नेपाल हिन्दू राष्ट्र होस् भन्ने आफूहरूको चाहना रहेको समेत बताए। कार्यक्रममा स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले भारतले विभिन्न समयमा नेपाललाई सहयोग गर्दै आएकोमा धन्यवाद व्यक्त गर्दै हिन्दू धर्मले दुई देशबीच भातृत्वको सम्बन्ध विकास गर्न सहयोग गरेको धारणा राखे।
लेकिन बीच में कहीं ना कहीं वास्तव में हिंदू को कुछ धर्म से, कुछ पूजा पाठ से जोड़ने के चलते हम लोग एक आपस में एक नहीं हो पाए। मैं आशा करता हूँ कि इस कॉन्फ्रेंस के बाद जैसे बोले कि बहुत लोगों का टेक्निकल का ज़रूरत है तो कहीं किसी को फंड की ज़रूरत है, वो विभिन्न कॉन्फ्रेंस के माध्यम से एक दूसरे को ज़रूरत को पूरा करके।
यसैगरी नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले नेपाल र भारत एक अर्काको छिमेकी मात्र नभई विविध कारणले नजिक रहेको बताए। उनले आर्थिकका साथै हिन्दू धर्मका कारण एक अर्कासँग जोडिएको धारणा व्यक्त गरे।
हिंदू और इकोनॉमिक, इससे ज्यादा कौन सी चीजें हैं जो हम दो देशों को जोड़ती हैं, संबंध बनाती हैं? प्रकृति, भगवान और ये देखिए जो चीजें।
गोष्ठीमा सहभागी हुन आएका भारतीय जनता पार्टीका नेता डाक्टर स्वामीले शनिबार नै प्रधानमन्त्री केपी ओलीसँग समेत भेट गरेका छन्। भेटमा दुई पक्ष हित लगायतका विषयमा कुराकानी भएको बताइएको छ। गोष्ठीमै सहभागी हुन काठमाडौँ आएका भाजपाका अर्का नेता तथा पूर्व सांसद तरुण विजयले पनि प्रधानमन्त्री ओलीसँग अलग्गै भेट गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। संवैधानिक आयोग गठनमा सरकारको बेवास्ता, पदाधिकारी नहुँदा कामकाज प्रभावित।
किनभने जुन पदमा जुन मान्छे हुँदैन त्यहाँ कामै हुँदैन।
बुढी खोलाको कटानका कारण सुनसरीमा सयौं परिवार विस्थापित। मोरङका कतिपय बाढी पीडित अझै घर फर्कन पाएनन्।
वार्ड अध्यक्ष, वार्ड सदस्यहरू र सिङ्गो नगरपालिकाले अब व्यवस्थापन गर्नुपर्छ।
गंगालाल हृदय केन्द्रमा 17,000 मुटु रोगीको शल्यक्रिया, रोग लाग्न नदिन सचेतना कार्यक्रम अघि बढाउनु पर्नेमा जोड।
अब हामीले पुनरुत्थानका कामहरू सुरु गरेका छौँ।
वर्गीकरणको आधारमा कर निर्धारण गर्न सरकारलाई व्यवसायीको आग्रह। सञ्चार मन्त्री भन्छन् समस्या समाधान गर्न सरकार तयार।
तपाईँहरूले पनि लिड गर्नुहोस् कि इन्टरनेसनल मिडिया समिट गर्ने भिजिट 2020 को लागि।
स्कुल विभागको जिम्मेवारीलाई लिएर सत्तारूढ नेकपामा विवाद, आकांक्षी धेरै भएपछि टुङ्गो लगाउन कठिन।
त्यो आइडियाबाट उत्पादन गर्छ जुन स्कुल विभागले ल्याएर पढाउँछ।
फिलिपिन्समा दुई शक्तिशाली भूकम्प, कम्तीमा 8 जनाको मृत्यु, 60 जनाभन्दा बढी घाइते।
र T20 विश्वकप एसिया छनौटमा नेपालद्वारा कुवेत 7 विकेटले पराजित। ग्लोबल छनौटका लागि भोलि सिङ्गापुरसँग भिड्ने। नयन, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीमा यति बेला स्कुल विभाग चाहिँ कसले सम्हाल्ने भन्ने विषयलाई लिएर विवाद बढिरहेको छ।
जसको कारण गर्दाखेरि पूर्व दुई पार्टीकै यसमा चाहिँ पाउनुपर्ने माग राखिरहँदाखेरि यसले गर्दाखेरि अन्यल बढिरहेको छ।
पक्कै पनि
अबको क्रममा विवादमा स्कुल विभाग सम्बन्धी प्रसङ्ग। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीमा स्कुल विभागको जिम्मेवारी कसलाई दिने भन्ने विषय अन्यलमा परेको छ। महत्त्वपूर्ण विभागमध्ये एक मानिने स्कुल विभागका लागि शीर्ष नेताहरूले नै दावी गरेपछि समस्या देखिएको हो।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्कुल विभाग अहिले निकै चर्चाको विषय बनेको छ। पार्टी एकतालाई अन्तिम रूप दिने तयारीमा रहेको नेकपा पछिल्लो समय स्कुल विभागको नेतृत्व कसलाई दिने भन्ने विषयमा अल्झिएको छ। एकपछि अर्का शीर्ष नेताले नै नेतृत्व दावी गर्न थालेपछि अध्यक्ष द्वयलाई स्कुल विभाग गठन गर्न समस्या भएको छ। तर नेतृत्व भने स्कुल विभाग गठनमा आफूहरूभित्र अन्यलताको स्थिति नरहेको दावी गर्छ।
पार्टीको लाइन हो, कुन नेताले भनेको पार्टीको लाइन होइन भने जस्तो कन्फ्युजन पनि देखिएको थियो।
तर मलाई लाग्छ आजबाट त्यो कन्फ्युजनको अन्त्य गर्ने हामीले निर्णय गरेका छौँ।
स्कुल विभागमा अहिले प्रमुख रूपमा उपप्रधान तथा रक्षा मन्त्री समेत रहेका ईश्वर पोखरेल र पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठको दावेदारी रहेको छ। पोखरेल र श्रेष्ठको दावेदारी सतहमा आएपछि स्कुल विभागमा घनश्याम भूषाल, बेदुराम भूषाल लगायतका नेताहरूले पनि आफ्नो दावेदारी पेश गरेका छन्। पार्टीको वैचारिक लाइनमा गरेका योगदानका आधारमा नेतृत्व आफूलाई दिनुपर्ने आकांक्षीहरूले दावी गर्दै आएका छन्। नेकपाका कतिपय नेताहरू पनि खुलेरै व्यक्ति विशेषको समर्थनमा लागेका छन्।
अलिक ज्यादा जान्ने बुझ्ने, अलिक ज्यादा पढ्ने लेख्ने साथीहरूको नाम पनि आएको छ नि, जस्तो घनश्याम भूषालजीको आएको छ, बेदराम भूषालजीको आएको छ, धराम कार्कीजीको आएको छ नि, हैन? सबै पढ्ने लेख्ने मध्ये उहाँहरू अलिक ज्यादा पढ्ने लेख्ने।
नेकपामा स्कुल विभागलाई महत्त्वपूर्ण विभाग मानिन्छ। अझ अहिले त एकीकृत पार्टीलाई कुन लाइनमा अगाडि बढाउने भन्ने विषय नै विवादमा रहेकाले यसको महत्त्व झन बढेको हो। कम्युनिस्ट पार्टीको स्कुलिङ परिमार्जन गर्नुपर्ने देखिएकाले समस्या आउनु स्वाभाविक भएको विश्लेषकको भनाइ छ।
कार्यकर्ताहरू त्यो आइडियाबाट उत्पादन गर्छ जुन स्कुल विभागले उनीहरूलाई पढाउँछन्। त्यसै कारणले अहिले पनि त्यहाँ लेख्ने पढ्ने कुराको सम्भावनाहरू चाहिँ समाप्त भइसकेको रहनेछ आफ्ना कार्यकर्ताहरूलाई। यो एउटा सुखद चाहिँ कुरा हो नेपालको राजनीतिक चाहिँ भनौँ न एउटा आन्दोलनमा।
नेकपामा पदीय भागबण्डाको विषयलाई लिएर नेताहरूबीच रस्साकसी देखिएको छ। पछिल्लो समय योग्यता, क्षमता, हैसियत र भूमिकाका आधारमा भन्दा पनि व्यक्तिका इच्छा र आकांक्षाका कारण बढी विवाद सिर्जना हुने गरेको छ।
नेपालको आर्थिक विकासमा विशेष आर्थिक क्षेत्र सेजमा आबद्ध निर्यात योग्य उद्योगहरूले प्रभावकारी भूमिका खेल्ने अपेक्षा गरिए पनि व्यवहारमा भने त्यो हुन सकेको छैन। रूपन्देहीको भैरवामा रहेको सेजले उद्योगीलाई सहजीकरण गर्न सकेको देखिँदैन।
भैरहवामा सेजको स्थापना 15 वर्षपछि नमुनाको रूपमा स्थापना गरिएको पहिलो उद्योग समेत झन्झट बेहोर्न बाध्य भएको छ। गत वर्ष मात्रै सेजमा स्थापना भएको शक्ति मिनरल्स प्रालीले वैशाखदेखि उत्पादन सुरु गरेको थियो, तर सरकारी निकायले सहजीकरण नगर्दा उसले उत्पादन निकासी गर्न पाएको छैन।
उद्योगीहरूलाई चाहिँ अर्थ देशको उद्योग मतलब अर्थतन्त्र राम्रो बनाउनको लागि चाहिँ यो एउटा खोलिएको जस्तो लाग्छ मलाई। यस्तो ठाउँमा उद्योग सञ्चालन गरेर निकासी गर्ने बेलामा कुनै व्यक्तिले अब ठाडो निर्देशनमा चाहिँ यो रोक्ने कार्य गरिन्छ भने यहाँ यसको भविष्य मलाई छ जस्तो लाग्दैन।
स्वदेशी चुनढुङ्गा प्रशोधन गरी उद्योगले फाइन स्टोन, फ्लक्स, लाइमस्टोन र डोलोमाइटको उत्पादन गर्ने गरेको छ। सेजमा स्थापित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले गत वैशाखमा तामझामका साथ गरे पनि कच्चा पदार्थ निकासीमा भने सरकारले असहयोग गरेको उद्योगीको गुनासो छ। विशेष आर्थिक क्षेत्र विकास प्राधिकरणले माथिको आदेश भन्दै कुनै कारण नखुलाई निकासीमा रोक लगाएको उद्योगको भनाइ छ।
आदेश लिखितमा दिनुहोस्, हामीलाई लिखितमा चाहियो नि त। त्यो आदेश प्रक्रिया पुरा गर्न नसकेको हो भने हामी त्यो चाहिँ पुरा गर्छौँ। तपाईँको आदेश के हो त, के हो? तपाईँले चाहिँ एउटा चाहिँ चिठी चाहिँ लेखेर दिनुहोस् भन्दाखेरि त्यो पनि उहाँले दिन सक्नु भएन।
शक्ति मिनरल्सले उत्पादन गरेका सामग्री निकासी हुन नसकेर केही दिनदेखि सेजकै गेटमा अल्पत्र अवस्थामा रहेका छन्। तर सेज कार्यालय भने उत्पादित वस्तु विदेश निकासी गर्ने अधिकार आफूहरूको नभएको भन्दै जिम्मेवारीबाट पन्छने गरेको छ।
लिखित रूपमा हामीलाई त्यो माथिबाट आदेश आएको थिएन एक्सपोर्ट गर्नको लागि तपाईँले अनुमति दिनु भनेर। त्यो पछाडि मैले हेड अफिसमा हाम्रो कार्यकारी निर्देशकज्यूलाई मैले फोन गरेँ। फोन गरे पछाडि उहाँले चाहिँ अब उहाँको मौखिक आदेशअनुसार चाहिँ रोक्का गर्नु केही प्रक्रिया पुगेको छैन भन्ने किसिमको कुरा आएपछि हामीले रोक्का गरेको यहाँ चाहिँ।
उद्योगले आफ्नो 28 टन सामग्री भारत निकासीका लागि प्रक्रिया अघि बढे पनि त्यसमा सरकारी निकायले असहयोग गरेको गुनासो गरेको छ। विशेष आर्थिक क्षेत्र व्यवस्थापन कार्यालयका अनुसार सेजमा 21वटा ब्लकमा 18वटा उद्योगले जग्गा लिएका छन्। तीमध्ये शक्ति मिनरल्सले मात्रै उत्पादन सुरु गरेको छ। पहिलो उद्योगले नै निकासीमा झन्झट बेहोर्नु परेपछि सेजमा आउने तयारीमा रहेका अन्य उद्योगी समेत निरुत्साहित हुने देखिएको छ।
लामो समयदेखि कुनै पनि उद्योग धन्दाले प्रवेश नपाएको रूपन्देहीको सेजमा स्थापना भएको एउटा उद्योगले उत्पादन सुरु गरेको छ, तर निकासी नपाएर अहिले बन्द हुने अवस्थामा पुगेको छ। एबी न्युज खबरका लागि विश्वास ढकालका साथ दामोदर खनाल, रूपन्देही।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले सरकारवालाहरूसँगको छलफल बिना सरकारले कुनै पनि विधेयक नल्याउने प्रतिबद्धता जनाएका छन्। आज ललितपुरमा आयोजित सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घको कार्यक्रममा उनले सबै ऐन र नीति निर्माणमा सरकारवालाहरूको सहभागिता गराइने प्रतिबद्धता जनाएका हुन्। जलस्रोत ऐन र राष्ट्रिय जलस्रोत नीति पनि आवश्यक प्रक्रिया पूरा गरेर ल्याइने उल्लेख गर्दै ऊर्जा मन्त्री पुनले जनताको हित प्रतिकूल हुने गरी ऐन नआउनेमा विश्वस्त हुन आग्रह गरे।
जनताको लागि बनाउने हो, समूहको लागि बनाउने हो, सरकारहरूवालाहरूलाई पनि सँगसँगै लानको लागि बनाउने हो र त्योभन्दा बाहिर सरकार अलग्गै कहीँ पनि हुँदैन थियो।
कार्यक्रममा कङ्ग्रेस नेता बालकृष्ण खाँडले साना विद्युत उपभोक्तालाई मात्रै नभई अरबौं रुपियाँ बक्यौता रहेका ग्राहकबाट असुल उपर गर्न विद्युत प्राधिकरणको ध्यानाकर्षण गराए।
बिजुलीको शुल्क तिरेन, महसुल तिरेन भने तुरुन्तै उसको चाहिँ बिजुली काटिहाल्ने। ठुला कम्पनीहरू, उपभोक्ता भन्ने कि के भन्ने, ठुला कम्पनीहरूले अरबौँ रुपियाँ विद्युत महसुलको बक्यौता बाँकी राख्दाखेरि पनि उनले चाहिँ नि आँखा चिम्लिएरै चाहिँ सरकार अगाडि बढ्ने।
नेता खाँडले सामुदायिक विद्युत ऐन छिटो ल्याउन आग्रह गर्दै त्यसलाई सदनबाट पास गर्न प्रतिपक्षी दलले पनि सहयोग गर्ने प्रतिबद्धता जनाए। कार्यक्रममा महासंघका प्रतिनिधिले समय सापेक्ष विद्युत ऐन नीति र नियमावली बनाउन तथा परिमार्जन गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। सुभाष, नेपालको महत्त्वपूर्ण शक्तिपीठ मध्ये एउटा बाराको जुन गढीमाई पनि एक पर्दछ र यसमा अहिले यतिखेर राजनीतिक चाहिँ छिरेको कि जस्तो पनि भइरहेको छ, किनभने त्यहाँ मन्दिर व्यवस्थापन समितिमा चुनाव हुनुपर्ने विषयलाई लिएर अदालतसम्म पुगेको छ।
पक्कै पनि र यस सम्बन्धी थप खबर। बाराको गढीमाई मन्दिरको व्यवस्थापनमा विवाद देखिएको छ। मन्दिर व्यवस्थापन समितिले गैरकानुनी रूपमा अधिवेशन गर्न लागेको भन्दै अदालतले नै निर्वाचनमा रोक लगाएपछि विवाद सतहमा आएको हो। अदालतले आजीवन सदस्य प्रक्रियामा प्रश्न उठाएर चुनाव रोकेपछि पत्रकार सम्मेलन गर्दै मन्दिर व्यवस्थापन समितिले अदालतको निर्णयमा आपत्ति जनाएको छ। समितिले धार्मिक स्थललाई राजनीतिक अखडा बनाउन खोजिएको आरोप लगाएको छ।
11 गते नगरी 30 गते, भाद्र 30 गते भित्रमा गर्न आदेश आयो। त्यसैले हामीहरूले यो पत्रकार सम्मेलन गरेको।
शनिबारका लागि तय गरिएको निर्वाचन उच्च अदालत जनकपुरले रोकेको थियो। अदालतले भदौ 10 गतेसम्म आजीवन सदस्यहरूको संख्या स्पष्ट पार्न पनि भनेको छ। मनोमानी ढङ्गले सदस्यता वितरण गरेको भन्दै स्थानीय प्रभु शाहले मुद्दा दायर गरेपछि अदालतले चुनाव रोक्न अन्तरिम आदेश जारी गरेको हो। करिब 8000 मतदाता रहेको समितिमा सत्तारूढ नेकपा, नेपाली कङ्ग्रेस, राजपा लगायतका दलले आफू निकटका मानिसलाई जिम्मेवारीमा ल्याउन खोजेका छन्। गढीमाईमा आगामी मङ्सिरमा 5 वर्ष मेला सुरु हुँदैछ। बागमती नदी सरसफाई अभियान 324औं हप्ता पुगेको अवसरमा आज बागमती किनारमा साङ्गीतिक कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा नेपाली कलाकारसँगै अमेरिकाको न्युयोर्कबाट आएको the green heart ब्यान्डले साङ्गीतिक प्रस्तुति दिएको थियो। सो ब्यान्डले कार्यक्रममा नेपाली गीत समेत प्रस्तुत गरेको थियो। 19औं बागमती महोत्सवको पूर्व तयारी स्वरूप सरसफाई तथा साङ्गीतिक कार्यक्रम आयोजना गरिएको आयोजकले जानकारी दिएका छन्।
महोत्सव 21औं शताब्दीको महोत्सवको रूपमा यसलाई हामीले अगाडि बढाएको छौँ र नदीकै किनारमा यो साङ्गीतिक कार्यक्रम किन भन्दाखेरि चाहिँ नदी मनाउनु पर्छ, नदी हाम्रो सभ्यता हो, नदी हाम्रो पृथ्वीको रक्तनली हो।
बागमती नदीलाई स्वच्छ बनाउने उद्देश्यले विक्रम सम्वत 2070 सालदेखि बागमती सरसफाई अभियान सुरु गरिएको हो। प्रत्येक हप्ताको शनिबार नदीको सरसफाई गरिँदै आएको छ। घना बस्तीको बीचमा रहेको उद्योगले प्रदूषण फैलाएपछि सुनसरीको इटहरी उपमहानगरपालिका 12 का बासिन्दा बिरामी पर्न थालेका छन्। सो स्थानमा रहेको एभरेस्ट सोलमेन सोया तेल उद्योगको प्रदूषणका कारण स्थानीयमा टाउको दुख्ने, वाकवाक आउने र रिङ्गटा लाग्ने समस्या देखिन थालेको हो। उद्योगलाई बारम्बार ध्यानाकर्षण गराउँदा पनि प्रदूषण नियन्त्रणमा चासो नदिएको स्थानीयको आरोप छ।
4-5 महिनै भयो यो बनाउन थालेको चाहिँ। यस्तै गनाउने हो भने यहाँको बस्ती बस्न सकिँदैन।
पहिला सानो फ्याक्ट्री थियो, अहिले ठुलो बनाएर हामी एकदम दुर्गन्ध, बच्चाहरूलाई पनि खानाको लागि खाँदा पनि एकदम वाक वाक गर्ने, त्यस्तो सबैजना बिरामी नै भइसक्नु भयो। सुत्न मजाले पाइँदैन, खाना मजाले पाइँदैन।
बेसी घाम लागेको बेलामा चाहिँ धेरै गन्ध आउँछ, हावा लागेको बेलामा धुलो, कालो धुलो आउँछ। त्यो लुगा सुकायो भने पुरा लुगामा कालै बस्छ। अब गन्ध आएपछि अब घरमा खाना खान सकिँदैन।
दैनिक जसो उद्योगबाट निस्कने फोहोर र दुर्गन्धका कारण बालबालिकामा समेत बिरामी पर्ने, रातको समयमा सुत्न नसक्ने समस्या देखिने गरेको छ। घटनाको बारेमा जनप्रतिनिधिलाई अवगत गराए पनि चासो नदिएको स्थानीयको गुनासो छ। स्थानीयले भोग्नु परेको समस्याबारे जानकारी लिन खोज्दा उद्योग प्रशासनले भने कुनै प्रतिक्रिया दिएको छैन। मोरङको मिक्लाजुङमा बजार निस्केका युवा 4 दिनपछि मृत अवस्थामा फेला परेपछि परिवारले हत्या भएको भन्दै अनुसन्धानको माग गरेका छन्। मिक्लाजुङ गाउँपालिका 6 अनिस कार्कीको हत्या भएको भन्दै परिवारले छानबिनको माग गरेका हुन्। साउन 4 गते घरबाट निस्केका उनी 4 दिनपछि नुनसरी र बक्रा खोला जोड्ने दोभान किनारामा मृत फेला परेका थिए। शरीरमा चोटपटक लागेको अवस्थामा शव फेला परेकाले कार्कीको कुटपिटबाट हत्या भएको परिवारका सदस्यको दाबी छ।
किनकि हाम्रो अवस्था बाबुको त्यस्तो छ भने हामी अहिले लास बुझ्दैनौँ। हामीले लास बुझेर पोस्टमार्टम गरिसकेपछि हाम्रो हुनेवाला केही छैन। कुकुर मारेर फ्यालेको जति पनि मान्यता भएको छैन हाम्रो बाबु।
घटना यसो हेर्दा त अब खोलाले बगाए जस्तो होइन, त्यो मान्छे कुटेर खोलामा हाल्दो जस्तो छ। ज्यान स्यान हेर्दाखेरि, घाउ साउ हेर्दाखेरि।
हत्या भएको भन्दै जाहेरी दिँदा प्रहरीले निवेदन दर्ता गर्न नमानेको परिवारको आरोप छ। प्रहरीले भने घटनाको विषयमा थप अनुसन्धान भइरहेकाले अहिले नै केही भन्न नसकिने बताएको छ।
खोला बगरमा लास भेटिएको अवस्था छ, त्यसमा हामीले थप अनुसन्धान गरिरहेका छौँ। अब शवको पोस्टमार्टम गर्दाखेरि म आफै गएर डाक्टर साहबसँग गएर आफैले हेरेर के देखिन्छ त्यो कुरालाई सूक्ष्म विश्लेषण गर्ने तयारी गरिरहेका छौँ।
शङ्कास्पद केहीलाई प्रहरीले पक्राउ समेत गरेको छ। विवादका कारण मङ्गलबारे अस्पतालमा पोस्टमार्टम हुन नसकेपछि कार्कीको शव धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। संवैधानिक आयोग गठनमा सरकारको बेवास्ता, पदाधिकारी नहुँदा कामकाज प्रभावित।
किनभने जुन पदमा जुन मान्छे हुँदैन त्यहाँ कामै हुँदैन।
बुढी खोलाको कटानका कारण सुनसरीमा सयौं परिवार विस्थापित। मोरङका कतिपय बाढी पीडित अझै घर फर्कन पाएन।
वार्ड अध्यक्ष, वार्ड सदस्यहरू र सिङ्गो नगरपालिकाले अब व्यवस्थापन गर्नुपर्छ।
गङ्गालाल हृदय केन्द्रमा 17,000 मुटु रोगीको शल्यक्रिया, रोग लाग्न नदिन सचेतना कार्यक्रम अघि बढाउनु पर्नेमा जोड।
अब हामीले पुनरुत्थानका कामहरू सुरु गरेका छौँ।
वर्गीकरणको आधारमा कर निर्धारण गर्न सरकारलाई व्यवसायीको आग्रह। संचार मन्त्री भन्छन् समस्या समाधान गर्न सरकार तयार छ।
तपाईँहरूले पनि लिड गर्नुहोस् कि इन्टरनेसनल मिडिया समिट गर्ने भिजन 2020 को लागि।
स्कुल विभागको जिम्मेवारीलाई लिएर सत्तारूढ नेकपामा विवाद, आकांक्षी धेरै भएपछि टुङ्गो लगाउन कठिन।
त्यो आइडियाबाट उत्पादन गर्छ जुन स्कुल विभागले उनीहरूलाई पढाउँछ।
फिलिपिन्समा दुई शक्तिशाली भूकम्प, कम्तीमा 8 जनाको मृत्यु, 60 जनाभन्दा बढी घाइते।
र T20 विश्वकप एसिया छनौटमा नेपालद्वारा कुवेत 7 विकेटले पराजित। ग्लोबल छनौटका लागि भोलि सिङ्गापुरसँग भिड्ने।
अब पालो हेभी न्युज एट स्पोर्ट्सको।
कप्तान पारस खड्का र शरद भेसावकरको कीर्तिमानी साझेदारी तथा स्पिनरको कसिलो बलिङमा नेपालले T20 विश्वकप एसिया क्वालिफायरमा कुवेतलाई 7 विकेटले पराजित गरेको छ। लगातारको दोस्रो जितमा नेपालले ग्लोबल छनौटको सम्भावनालाई समेत मजबुत बनाएको छ। अब आयोजक सिंगापुरलाई आइतबार पराजित गरेको खण्डमा नेपाल ग्लोबल क्वालिफायरको लागि छनौटमा पर्नेछ। शनिबार टस जिती नेपालले फिल्डिङ रोज्यो। पहिले ब्याटिङ गरेको सिंगापुरले 20 ओभरमा 9 विकेट गुमाउँदै 141 रन बनायो। कप्तान मोहम्मद कासिफले सबैभन्दा बढी 49 रन जोड्दा अन्य खेलाडी क्रिजमा टिक्न सकेनन्। अन्तिम 2 ओभर भने नेपालको लागि महँगो साबित भयो।
19औं ओभरमा करण केसीले 1 विकेट लिँदै 13 रन खर्चिए भने 20औं ओभरमा अविनाश बोहराले 17 रन खर्चिएका थिए। यसरी अन्तिम 2 ओभरमा नेपाल विरुद्ध कुवेतले 30 रन जोडेको थियो र 141 रनको योगफल खडा गर्यो। स्पिनर द्वय बसन्त रेग्मी र सन्दीप लामिछाने घातक बने। दुवैले 3-3 विकेट लिए। करण केसीले 2 र अविनाश बोहराले 1 विकेट आफ्नो नाममा लेखाए। जवाफमा 142 रनको लक्ष्य नेपालले 15.5 ओभरमा पूरा गर्यो। ओपनर पारस खड्का र ज्ञानेन्द्र मल्लले पहिलो विकेटको लागि 44 रनको साझेदारी गरे। ज्ञानेन्द्र 19 रन जोडी आउट भए। यसपछि पारसलाई शरद भेसावकरले साथ दिए। यी दुईले दोस्रो विकेटको लागि कीर्तिमानी 78 रनको उत्कृष्ट साझेदारी गर्दै जितको आधार तयार पारे। टी20आईमा दोस्रो विकेटको लागि यो अहिलेसम्मकै उच्च साझेदारी हो। यसअघि सन् 2014 को विश्वकपमा अफगानिस्तान विरुद्ध सुभाष ककुरेल र ज्ञानेन्द्र मल्लको नाममा 32 रनको साझेदारी रहेको थियो। यो क्रममा पारस खड्काले अर्धशतकको सफलता प्राप्त गरे। उनले 32 बलमा 9 चौका प्रहार गर्दै टी20आईमा करियरको तेस्रो अर्धशतक पूरा गरे। उनी 68 रनको पारी खेल्दै आउट भए भने शरद अभिजित 38 रनमा रहँदै नेपाललाई 25 बल अगाडि 7 विकेटको सहज जित दिलाउन सफल भएका छन्। जित पश्चात कप्तान पारस खड्काको प्रतिक्रिया यस्तो थियो।
I think bowlers did very well to restrict them to 140, 42 भनौँ न। But I think overall, if you look at the bowling, especially the spinners, Basant was exceptional. Sandeep came along very well today, and I think everybody chipped in except for the last two overs. भनौँ न, सबैजना राम्रै गरेका छौँ। But I think this game is done now. I think good team performance, but I mean tomorrow is the ultimate. भनौँ न, अब सिचुएसन यही छ कि जुन टिम जित्छ त्यही टिम क्वालिफाई हुनेछ। सो ग्ल्याड अब राम्रो मोमेन्टम लिएर अगाडि बढिरहेको छौँ। Hopefully we can repeat last two म्याचेसको performance भोलिको गेममा पनि।
अब नेपालले आइतबार आयोजक सिंगापुरसँग खेल्दैछ। नेपाल र सिंगापुर बीचको विजेता ग्लोबल क्वालिफायरमा छनौट हुनेछ। यसर्थ आइतबारको खेल निकै महत्त्वपूर्ण रहनेछ।
अब अहिलेको लागि अब धेरै एक्साइटेड हुनु पनि जरुरी छैन। There is lot more as a team, as players हामीलाई इम्प्रुभ गर्ने क्षेत्रहरू धेरै छन् र आशा गरौँ भनौँ न स्टेप बाई स्टेप हामी अगाडि बढ्दैछौँ। भोलिको म्याच जित्छौँ भने हामीलाई अझ भनौँ न अपर्च्युनिटिज खुल्नेछ नेक्स्ट स्टेपबाट अगाडि बढ्नको लागि। सो अहिलेको लागि मेन फोकस भनेको भोलिकै गेम हो।
नेपाल पहिलो खेलमा कतारसँग पराजित भएको थियो भने लगातारको दोस्रो जितमा 4 अङ्क बनाएको छ। सिंगापुर भने 5 अङ्कसहित अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ।
अब पालो हेभी न्युज एट मौसमको।
हेभी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई धेरैजसो स्थानमा वर्षा भयो। आज राति पनि देशका केही स्थानमा वर्षा हुने र एक दुई स्थानमा भारी वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।